तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
परमेश्वरका अति नै आदरणीय जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अभिवादन। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ, सकुशल नै हुनुहुन्छ होला। हाम्रो प्रभुले सम्पूर्णलाई चाहिँ अनुग्रह र आशिषमा डोराउनु भएको छ भनेर म विश्वास गर्दछु। र आज परमेश्वरले फेरि पनि हामीलाई सुन्दर यो मौका दिनुभएको छ। उहाँ महान परमेश्वरलाई चाहिँ महिमा भएको होस्, प्रशंसा अनि जय जयकार भएको होस्। हुन्छ, हामी सँगसँगै प्रार्थना गरेर हामी वचनतर्फ लाग्नेछौँ। हालेलुया। जी परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको सुन्दर दिन, यो सुन्दर मौका प्रभु तपाईँले देख्ने अवसर दिनुभएको छ। र आज जुन वचन प्रभु तपाईँले मलाई दिनुभएको छ, तपाईँको निगाहमा प्रभु त्यो वचन मलाई बोल्नको निम्ति अनुग्रह गर्नुभएको छ। प्रभु त्यो वचन तपाईँको निगाहमा र तपाईँको अनुग्रहमा प्रभु तपाईँको चरणमा लिकन आउँदछौँ प्रभु। र यो वचन बोल्नलाई र सुन्नलाई प्रभु हामी दुवैलाई प्रभु मध्यस्थकर्ता छैन, तपाईँले हामीलाई सहायता गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। र वचन बोल्ने र सुन्ने दुवैमा प्रभु तपाईँ रहनुभएको होस् र पवित्र आत्माको नियन्त्रण एकैमा खनाउनु भएको होस्। सम्पूर्ण बिन्ती यो प्रार्थनाहरू प्रभु तपाईँ परमेश्वरको चरणमा राख्दै आशिष माग्छु। जीवितहरूका परमेश्वर येशू प्रभुको उच्च अनि महिमित अनि सर्वशक्तिशाली नाउँमा, आमेन। वचन चाहिँ साँच्चै दुई धारे तरबार हो भनेर जीवित वचनले भन्दछ। र मानिस रोटीले मात्र होइन, तर जीवित वचनले पनि जीवित रहन सक्छ भनेर मत्ती 4:4 स्वयं प्रभु येशूले नै भन्नुभएको छ है। हामीहरूले पवित्र शास्त्र बाइबलमा हेर्ने हो भने यस्ता अनेकिन्ती कुराहरू छन् जो प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। हाम्रो जीवनमा चाहिँ हामीले त्यो लागू गरेर हिँड्न सक्यौँ भने हाम्रो जीवन चाहिँ साँच्चै धन्यको हुनेछ। र परमेश्वरले चाहिँ हामीलाई चाहिँ धन्यको हो भनेर आशिष दिनुभएको छ र त्यो आशिष चाहिँ हामी चाहिँ गुमाउनु भएन। र आज हामी वचनमा जाँदैछौँ। यो वचन चाहिँ हामी हामीले सुनिरहेको वचन पनि हो। गएको दिन अगाडि पनि एउटा मैले वचन हजुरहरूसँग बाँडेको थिएँ। आशा भन्ने कुरा, होप भन्ने कुरा, नदेखेको कुरा, नपाइएको कुरा, दृढ भरोसा भनेर हिब्रू 11:1 भने जस्तै आज पनि तपाईँहरूसमक्ष यहीसँग रिलेटेड म वचन हजुर समक्ष बाँड्न गइरहेको छु। विश्वास, फेथ। विश्वास चाहिँ कस्तो कुरा हो त? हामीलाई बाइबलले के सिकाउँदछ त? विश्वास भन्ने कुरा के हो? हामी साधारणतया मानिसहरूले बोलीचालीमा भन्ने विश्वास चाहिँ हामीलाई थाहा छ। कुनै कुराको आशा राख्नु, कुनै कुरामा भर पर्नु भन्ने कुराहरू हामीले बुझ्दछौँ। तर बाइबलमा चाहिँ नयाँ करारले चाहिँ के भन्दछ भने विश्वास चाहिँ एउटा विश्वास गर्नु एउटा संज्ञा र विश्वास गर्नु, जुन कुरामाथि विश्वास गर्नु त्यो चाहिँ दुई शब्दको मेल भनेर बाइबलले भन्दछ हामीलाई। हामीले कुनै कुराको विश्वास गर्छौँ, कुन आधारमा गर्छौँ त? कुन आधारमा हामीले विश्वास गर्छौँ? कुनै पनि कुरामाथि हामी निर्भर रहनु चाहिँ र त्यो कुरा चाहिँ हामी आफूमा होइन कि तर त्यस कुरामा पूर्ण रूपले निर्भर हुनु चाहिँ विश्वास हो भनेर पवित्र शास्त्र बाइबलले भन्दछ। र नयाँ करारले हामीलाई त्यही भन्दछ। आज परमेश्वरले चाहिँ हामीलाई चाहिँ हामी उहाँमाथि भरोसा राखेको कारणले उहाँमाथि हाम्रो चाहिँ दृढ भरोसा छ, हाम्रो विश्वास छ नि त। किनकि हामी विश्वास कसरी हुन्छ? जब आफैमा चाहिँ केही गर्न सक्ने क्षमता नभएपछि जब हामी कुनै वस्तु वा थोक वा अथवा कुनै मानिसमाथि हामी चाहिँ भर पर्दछौँ भनेपछि त्यो चाहिँ विश्वास हो भनेर पवित्र शास्त्र बाइबलले हामीलाई भन्दछ। जस्तै हामी चाहिँ परमेश्वरमाथि हामी भरोसा राख्दछौँ त, विश्वास राख्दछौँ नि त, जे कुरा पनि हामीमा आइपर्ने हरेक दुःख कष्टदेखि लिएर सुख विलासितादेखि लिएर हरेक हरेक पाइला पाइलामा हामी चाहिँ परमेश्वरमा हामी चाहिँ विश्वास गर्दछौँ, विश्वास राख्दछौँ, विश्वास राख्नु पर्दछ। यदि हामी परमेश्वरमा हामी विश्वास गर्छौँ, भरोसा गर्छौँ भनेदेखि उहाँ चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ भन्ने चाहिँ हामी चाहिँ उहाँमा चाहिँ निहित हुन्छौँ। र हामीले हेर्ने हो भने जसरी हाम्रो भौतिक जीवनमा हामीले जिइरहेका हुन्छ, हामीलाई परमेश्वरले के के कुरामा चाहिँ हामीलाई चाहिँ त्यो भरोसा दिनुभएको छ त? परमेश्वरले चाहिँ हाम्रो निम्ति हरेक कुराको प्रबन्ध गरिदिनु भएको छ। हामी स्वयं आफूले हो त, हाम्रो बलले बुद्धिले हो त? होइन। तर परमेश्वर स्वयंले चाहिँ हाम्रो निम्ति सम्पूर्ण कुराहरू चाहिँ प्रबन्ध गरिदिनु भएको छ। जस्तै हामीले लाउने, खाने, बस्ने, सुरक्षा, पानी, हर किसिमको कुरामा चाहिँ हामी परमेश्वरमा निर्भर रहन्छौँ। हामीहरू के भोजन हामी आफूले उत्पादन गर्न सक्छौँ र परमेश्वरकै अनुग्रह छैन भनेदेखि हामीले जति गरे पनि त्यो हुन्छ र हुँदैन नि, सबै नष्ट हुन्छ। र हरेक सुरक्षाहरू बाटोघाटोमा हिँड्ने सुरक्षा भयो, हामीमा आउने हरेक हानिहरूदेखि हामीलाई कसले सुरक्षा गर्दछ त? हामी मानिस जातिले त भन्छौँ होला, यो त प्रकृतिको नियम हो, यो आफै भइहाल्छ नि भनेर हामीले सोध्छौँ। आज संसारको मानिसहरूले पनि त्यही सोचेछन्। तर परमेश्वरकै इच्छा तपाईँमा, हामीमा, ममा छैन भने हामीले जति बल गरे पनि त्यो कुरा असम्भवै हुन्छ। र परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो दिनुभएको छ, जुन प्रबन्ध हामीमा गर्नुभएको छ, जुन जीवनमा हाम्रो निम्ति चाहिँ उहाँले प्रबन्ध गरिदिनु भएको छ, त्यो चाहिँ के हामी चाहिँ उहाँमाथि निर्भर भएको कारणले, उहाँमाथि विश्वास गरेको कारणले चाहिँ हामीलाई उहाँले त्यो प्रबन्ध गरिदिनु भएको छ है। हामीलाई शत्रुहरूदेखि विजय पनि गराउनुहुन्छ उहाँले, हामीलाई चाहिँ असल स्वास्थ्य दिनुहुन्छ, असल त्यो ओहदाहरू दिनुहुन्छ है। मोटामोटी रूपमा भन्यो भने आशिषको रूपमा भनेर हामीले सम्झन सक्छौँ। हामी सुरुको एउटा वचन हेरौँ, भजन सङ्ग्रह 22:4 र 5 हामीले हेरौँ है त। कसरी चाहिँ परमेश्वरले चाहिँ यो हाम्रो निम्ति प्रबन्ध गरिदिनु भएको छ भन्ने कुरामा यहाँनिर यसरी लेखिएको छ, हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। यसरी नै 5मा लेखेको छ, तपाईँमा तिनीहरूले पुकार गरे र बाँचे, तिनीहरूले तपाईँमा भरोसा राखेर निराशा भएनन्। साँच्चै नै हाम्रो पुर्खाहरूले पनि हामीले हेर्ने हो भने हाम्रो पुर्खाहरूले पनि परमेश्वरमा भरोसा राखेको कारणले उहाँले हरेक कुराबाट छुटकारा दिनुभयो भनेर यहाँनिर जसरी भजनमा लेखेको छ। जस्तै इजरायलीहरूलाई परमेश्वरले त्यो पुरानो करारमा हामीले हेर्दै आउने भने कुन कुन कुराबाट छुटकारा दिनुभएको छ त? उनीहरू दासत्वमा परे, उनीहरूलाई हर किसिमको बाधाहरू सङ्कष्टहरू आइपरेका थिए, तर पनि उनीहरूले परमेश्वरमा चाहिँ भरोसा राखे। जसरी सिनै पर्वतमा मोशालाई 10 आज्ञाहरू जब परमेश्वरले दिनुभएको थियो, त्यो आज्ञामा जो जो आज्ञाकारिता भए, जो चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ उहाँले नै हामीलाई चाहिँ छुटकारा दिनुभएर चाहिँ आज हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ, भरोसा राखेको कारणले गर्दाखेरि चाहिँ उनीहरू इजरायलीहरू चाहिँ मिश्रको त्यो क्रूरताबाट उनीहरू बाँचेर आए है। अनि चाहिँ आज चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ भरोसा राख्नुपर्ने कारण चाहिँ के हो त? किनकि जब हामीले उहाँमा भरोसा राख्छौँ भने हामीमा त्यो निराशाहरू आउँदैन, हाम्रोमा त्यो नैराश्यताहरू आउँदैन, होइन? किनकि जब हामीले परमेश्वरमा चाहिँ हामीले भरोसा राख्छौँ भनेदेखि चाहिँ हरेक कुराको हाम्रो निम्ति उहाँले सुरक्षा दिनुहुन्छ, हामीले हरेक कुराको उपभोग गर्न पाउँछौँ र आनन्दित हुन पाउँछौँ। र उहाँले नै हामीलाई चाहिँ हरेक कुराको मनोरथहरू चाहिँ उहाँले नै पुरा गरिदिनुहुन्छ। र जब चाहिँ हामी चाहिँ परमेश्वर नै हाम्रो शरण स्थान हुनुहुन्छ, शक्ति हुनुहुन्छ भनेर चाहिँ सधैँभरि भजन सङ्ग्रह 46:1-3 सम्म पनि लेखाएको छ कि परमेश्वर हाम्रो चाहिँ शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। जब हामीमा सङ्कष्टहरू आइपर्छ, दुःख कष्टहरू आइपर्छ, त्यस्तो अवस्थामा चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमै हुनुहुन्छ। किन त? किनभने चाहिँ हामीले उहाँलाई प्रेम गरेका छौँ। प्रेम गरेको कारणले चाहिँ के त उहाँले चाहिँ हामीलाई चाहिँ त्यो हरेक अवस्थामा चाहिँ दुःखमा सहायता दिनुहुन्छ। प्रेम गरेको कारणले गर्दाखेरि, हामीले उहाँलाई पुकारा गरेको कारणले हामीलाई सङ्कष्टदेखि उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। हरेक अवस्थामा चाहिँ उहाँले हामीलाई चाहिँ सधैँभरि सुरक्षा राख्नुहुन्छ। तर त्यो कसरी हामीले प्राप्त गर्न सक्छौँ? जब हामीले चाहिँ विश्वास गर्दछौँ कि परमेश्वर हुनुहुन्छ। र आज चाहिँ प्रभु येशू चाहिँ यस संसारमा आउनुभएको छ, यस संसारमा आउनुभएको छ। तपाईँ हामीले त विश्वास गऱ्यौँ, जीवित वचनमा विश्वास गऱ्यौँ र हामीले चाहिँ ठानेको छौँ कि प्रभु येशू आउनुभयो हाम्रो निम्ति, केवल हाम्रो निम्ति, हाम्रो उद्धारको निम्ति चाहिँ उहाँ आउनुभएको छ र फेरि पनि चाहिँ हाम्रो निम्ति आउनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। र जतिले त्यो विश्वास गर्दछ त्यो चाहिँ उहाँमा भरोसा राखेको कारणले गर्दाखेरि जुन कुरा हामीलाई दिएको छैन त्यो पाउँछौँ भन्ने त्यो आशामा चाहिँ हामी विश्वास गर्दछौँ। र उहाँले चाहिँ हामीलाई के के कुरामा चाहिँ विश्वास दिलाउनु भएको छ? हरेक कुरामा हामीलाई चाहिँ विश्वास दिलाउनुहुन्छ। हामीले अघि नै मैले भने कुरादेखि लिएर बस्ने कुरादेखि लिएर हाम्रो हरेक सङ्कष्टमा सुरक्षादेखि विजय पाउनसम्मको निम्ति उहाँले चाहिँ हाम्रो निम्ति सुरक्षा दिनुहुन्छ। मत्ती 6:30 देखि 33 सम्म भनेको छ कि के खाउँला र के पिउँला भनेर तिमीले चिन्ता नगर भन्नुभएको छ। के खाउँला र के पिउँला भनेर भन्नुहुन्छ, किनकि उहाँले चाहिँ हामीलाई चाहिँ कस्तो तरिकाले पहिराउनुहुन्छ भन्ने कुरा त उहाँ जान्नुहुन्छ नि त। हामीले फिक्री गरेर के काम त? जीवन चाहिँ खान र लाउनुभन्दा अझ उत्तम चाहिँ के हो भनेको छ त? परमेश्वरमा भरोसा विश्वास राख्नु भनेर भन्नुभएको छ। उहाँले चाहिँ अब जस्तो आज हुने हामीले देख्छौँ मैदानमा फुल्ने घाँस पातहरू हामीले देख्छौँ, आज हुन्छ भोलिको दिनमा त्यो हुँदैन, त्यहाँबाट अगेनामा फालिने जस्तो त्यो उडाएर लैजान्छ भनेर हामीलाई वचनले भन्दछ। तर चाहिँ तिमीहरू चाहिँ अझ बढी चाहिँ तिमीहरू आशिषित हुनेछौ यदि तिमीहरू चाहिँ त्यो फेथ राख्यौ भने, परमेश्वरमा त्यो विश्वास राख्यौ भने भनेर वचनले भन्दछ। हामीहरू मत्ती 6:30 देखि 33 सम्म एकपल्ट वचन हेरौँ। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हे अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले सबै थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भन्नुभएको छ। साँच्चै नै जब हामीले चाहिँ परमेश्वरको राज्य खोज्दछौँ, जब हामी चाहिँ परमेश्वरको राज्यमा खोज्दछौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ र त्यो धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ जब हामी उहाँमा विश्वास गर्दछौँ र हामी पापी हौँ भनेर जब हामी चाहिँ कन्फेस गर्दछौँ, हामी पापी हौँ है भनेर जब हामी कन्फेस गर्दछौँ, हामी पश्चाताप गर्दछौँ भने चाहिँ परमेश्वरले भन्नुहुन्छ कि यसले चाहिँ आफ्नो पापहरूबाट चाहिँ आफ्नो हात धोएको छ, पश्चाताप गरेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसलाई मेरो छोराछोरीलाई चाहिँ धार्मिकताको वस्त्र पहिराइदिनेछु भन्छ। जब हामीमा धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ हामी चाहिँ पापबाट मुक्त हुन्छौँ, हामी चाहिँ त्यो अनुग्रह पाउँदछौँ र अनुग्रह चाहिँ परमेश्वरको कृपा, करुणा, जसरी आज हामीहरू यस ठाउँमा भेला भएर परमेश्वरको महिमा गर्न सकेका छौँ। परमेश्वरलाई महिमा दिनु भन्ने कुरा के चान्चुने कुरा हो र? होइन नि त। तर परमेश्वरको नजिक जान सक्नु पाउनु नै सबभन्दा ठुलो अनुग्रह, कृपा हो। र विश्वास नै यस्तो कुरा हो कि विश्वासको कारणले गर्दाखेरि नै हरेक अवस्थामा हामीहरूले विजय पाउँछौँ, प्रतिज्ञा गरेको कुराहरू हामीले प्राप्त गर्दछौँ। र हाम्रो पुरानो करारमा पनि हेर्ने हो भने कति लडाइँ युद्धहरू भएका थिए, त्यो अवस्थामा कतिलाई चाहिँ परमेश्वरले जोगाउनु भयो, परमेश्वरले जोगाउनु भयो। उनीहरू मारिन काटिन लागे तापनि उहाँले चाहिँ जोगाउनु भयो। हामी उदाहरणको निम्ति हेर्ने हो भने दानियल अगमवक्तालाई कसरी सिंहको खोरमा छोडिदिएको थियो त, तर पनि परमेश्वरमा भरोसा राखेर जब उसले प्रार्थना गर्यो, त्यत्रो सिंहले खाने सिंह कस्तो डरलाग्दो हुन्छ है। हामीलाई सानो कमेरा ढुक्दा त डर लाग्छ, सिंह अगाडि आयो भने के होला सोच्नै सक्दैनौँ। तर दानियललाई चाहिँ सिंहको खोरमा राखिदिँदा पनि उनी डराएनन्, परमेश्वरमा भरोसा र विश्वास राखेको थिए। कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ सिंहको मुख थुनिदिनु भयो भन्नुभएको छ। कमजोरहरूलाई बलियो पार्नु भएको छ र युद्धमा चाहिँ एकदम वीर वीरहरूलाई पनि परास्त गर्नुभएको छ भन्दछ। जब आफ्नो निम्ति, जब दाउदलाई पनि शत्रुहरू आइपरेको थिए, साउलले उसलाई खोजी खोजी मार्न आँटेको थिए, त्यो अवस्थामा ऊ लुक्दै हिँड्दै गर्थ्यो। गुफा हुँदै लुक्दै गर्दै हिँड्दाखेरि पनि परमेश्वरले चाहिँ त्यो संरक्षण, त्यो सुरक्षा दिनुभयो। किन त? दाउदलाई चाहिँ परमेश्वरमा पूर्ण भरोसा थियो कि परमेश्वरले मलाई चाहिँ एक्लै छाड्नुहुन्न, मेरो हरेक सङ्कष्टको दिनमा चाहिँ उहाँले चाहिँ मलाई सहायता गर्नुहुन्छ, सहारा दिनुहुन्छ र म चाहिँ जीवित रहनेछु र सधैँभरि परमेश्वरको घरमा चाहिँ धन्यवादको साथ चाहिँ उहाँको महिमा प्रशंसा गर्नेछु भनेर भन्दछ। जब उसलाई त्यो दुःख सङ्कष्टहरू आइपरेको थियो त्यो अवस्थामा उसले के भनेको छ त? ए मेरो प्राण, त अन्तस्करणमा किन यति व्याकुल हुन्छस् भनेर भन्दछ। प्राणलाई पनि भन्दछ, उसले आफूलाई सम्झाउँदैछ कि परमेश्वरको महिमा गर, परमेश्वरको प्रशंसा गर, त आफैमा भर नपर, काम गर्नुहुने त परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उसको आत्मालाई पनि उसले भन्दछ कि प्राणलाई पनि भन्दछ कि परमेश्वरको महिमा गर, प्रशंसा गर भन्दछ। र आज हामी चाहिँ मुख्य चाहिँ यो विश्वास चाहिँ कसरी चाहिँ हामीले विश्वास गरेर हामीले जिउन सक्छौँ भनेको छ। परमेश्वरले दिनुहुने कुराहरूमध्ये हामीलाई उद्धार दिनुभएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ। हामी दुई तरिकाले हामीले यसलाई हेर्न सक्छौँ, जस्तो उद्धार, अनन्तको जीवन। अब परमप्रभु चाहिँ हाम्रो चट्टान र उद्धारक हुनुहुन्छ, मेरो किल्ला हो, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर अघि वचनले भने जस्तै, किनकि उहाँ हाम्रो ढाल हुनुहुन्छ, शरण स्थान हुनुहुन्छ, शक्ति हुनुहुन्छ। जब हामी चाहिँ उहाँमा भरोसा गर्दछौँ भने चाहिँ हामी हल्लिन सक्दैनौँ। एउटा किल्लालाई जब हामीले चाहिँ एकदम एक ठाउँमा लगेर गाड्छौँ, ठोक्छौँ, त्यो त्यहाँबाट डिग हल्लिन सक्छ र? सक्दैन, किनकि भरोसा छ नि त। किनकि हामी किल्ला गाडेपछि यहाँबाट चाहिँ हट्न सक्दैन यो किल्ला भने जस्तै हामी चाहिँ जब हाम्रो हृदयलाई पनि स्थिर राखेर चाहिँ परमेश्वरमा चाहिँ हाम्रो हृदय स्थिर राख्छौँ भनेदेखि हाम्रो चाहिँ हृदय चाहिँ टलमल गर्दैन। परमेश्वरमा भरोसा राख्दछौँ, जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरमा भरोसा राखेर, एकदम दृढ भरोसा राखेर चाहिँ हामी चाहिँ आनन्दित हुन्छौँ। जस्तै हामीले मत्तीको 8को वचनमा हामीले हेऱ्यौँ, जब प्रभुसँग चेलाहरू चाहिँ कहाँ गइरहेको त? पारी नदी तर्न लागिरहेका थिए। बिचमा ठुलो आँधी बेरी आउँछ। जब चाहिँ प्रभु येशूसँग चेलाहरू आफ्नो एउटा डुङ्गामा चाहिँ पारी गालिल नदी तर्न लाग्नु हुँदै थियो, त्यो अवस्थामा जब चाहिँ आँधी बेरी आउँदाखेरि चाहिँ उनीहरू चाहिँ डराए नि त, होइन? प्रभु बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भन्छ नि त। अनि प्रभु येशू चाहिँ रिसाउनुहुन्छ, निदाइरहनु भएकोलाई मलाई उठाउनु यसरी भनेर। तर चाहिँ प्रभु रिसाउनु भए तापनि परमेश्वरमा त्यो भरोसा राखेको कारण चाहिँ उहाँ खुसी हुनुहुन्छ, उहाँले भगार्नुहुन्छ त्यो आँधी बेरीहरूलाई। त्यसरी नै त्यो डुङ्गा चाहिँ त्यो डुब्न लागेको आँधी बेरी, छोप्न लागेको आँधी बेरीबाट चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ। भन्नुको अर्थ के हो, जब हामी प्रभुमा विश्वास गर्दछौँ भने चाहिँ आज हामीले प्रभु येशूमा विश्वास त्यसरी नै राखेको छौँ भने हरेक कष्टहरूबाट, सङ्कष्टहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा त्यो वचन, प्रभु येशूको त्यो चमत्कार, त्यो आश्चर्य कर्महरूले हामीलाई भन्दछ। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, तर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्, किनभने उद्धार चाहिँ प्रभुबाट नै आउँदछ। आज हामीले उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि हेर्नुहोस् त, हामी कस्तो पापी थियौँ। एकताका हामीले त परमेश्वर को हुनुहुन्छ हामीले चिनेको पनि थिएन, जानेको पनि थिएनौँ, हामीलाई त्यो अधिकार हक पनि दिएकै थिएन, किनकि हामी त अन्य जातिहरू। तर परमेश्वरले हामीलाई चाहिँ यस्तो प्रेम गर्नुभयो कि हामीलाई अन्य जातिबाट पनि छुट्याएर ल्याउनु भयो, उहाँको रगतले हामीलाई किन्नुभयो। धर्मी मानिसको लागि कोही व्यक्ति मर्छु भनेर मर्न सक्ला, होइन? तर पापीहरूको निम्ति मर्ने कोही होला त? कोही हुँदैन नि त। तर हामी त पापी थियौँ, एक ताका त पापी थियौँ, हामी चाहिँ पापी मान्छे। तर फेरि पनि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि आफ्नै पुत्र प्रभु येशूलाई चाहिँ संसारमा पठाउनु भयो। उहाँमा चाहिँ विश्वास गर र तिमीहरूले अनन्त जीवन पाउँछौ भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नै पुत्रलाई चाहिँ मानिसको रूपमा संसारमा पठाउनु भयो। तर मानिसले चाहिँ चिनेन, उहाँहरू आफ्नै मानिस छँदा पनि चिनेन। यो कति विडम्बनाको कुरा हो, चिनेन र उहाँलाई घोचे पिटे, हरेक कुराहरू गरे। उहाँले त्यो किन सहनुभयो त? उहाँमा चाहिँ त्यो प्रेम भएको कारणले गर्दाखेरि चाहिँ, उहाँमा चाहिँ त्यो प्रेम थियो कि मलाई जतिसुकै जेलसुकै गर, तर पनि म मेरो छोराछोरीहरूको निम्ति आएको छु, ताकि उनीहरूले ममाथि विश्वास गरून्, मैले भनेको वचनमा ध्यान लगाउन्, कान थापुन्, उनीहरू चाहिँ अनन्तको जीवन पाउन् भनेर चाहिँ प्रभु येशू चाहिँ आफूलाई चाहिँ क्रुसमा बलिदान दिनुभयो। हामी पापीको निम्ति, हामी पापी छँदा छँदै नै उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो, किनकि हामी धर्मी हौँ भनेर, हामी चाहिँ त्यो पाप कर्महरूबाट चाहिँ छुटकारा पाएर धार्मिकतामा गनिन सकौँ भनेर। जब हामी धार्मिकतामा गनिन्छौँ, हामीमाथि अनुग्रह हामीले पाउँछौँ र त्यो विश्वासद्वारा हाम्रो चाहिँ उद्धार हुन्छ भनेर भन्दछ। र जसले चाहिँ उहाँमा शरण लिन्छ, उहाँको निम्ति चाहिँ उनीहरू चाहिँ ढाल हुनुहुन्छ, तिनीहरूको निम्ति चाहिँ उहाँ चाहिँ ढाल हुनुहुन्छ भनेर वचनले भन्दछ। र विश्वासको पूर्ण रूपमा अर्थ चाहिँ मैले भनेपछि उद्धार र अनन्त जीवन। विश्वासद्वारा नै हाम्रो उद्धार हुन्छ, चाहे ख्रीष्ट आउनुभन्दा होस्, आउनुभन्दा अगाडिको युगमा होस्, मानिसले चाहिँ परमेश्वरमा विश्वास गरेर नै चाहिँ उद्धार पाएको थियो नि। प्रभु येशू आउनुभन्दा अगाडि के मानिसले उद्धार पाएको थिएन र? उद्धार पाएका थिए नि त। कसरी पाए त? परमेश्वरमा भरोसा राखेको कारणले नै उनीहरूले उद्धार पाएका थिए। प्रभु येशू आउनुभयो 2025 वर्ष अगाडि, तर त्योभन्दा अगाडि हामीले हेर्ने हो भने अब्राहमदेखिको पालादेखिको हेर्ने हो भने के उनीहरूले चाहिँ उद्धार पाएनन् त? उद्धार पाएका थिए नि त। किनकि भरोसा राखेर, उहाँमा विश्वास राखेको कारणले आज अब्राहम चाहिँ सारा जातिको पिता कहलाइएको छ। किन त? विश्वासमा सबैभन्दा पहिलो चाहिँ व्यक्ति चाहिँ अब्राहम थियो भनेर चाहिँ जीवितहरूले भन्दछ, जीवित वचनले हामीलाई सिकाउँदछ। उनले चाहिँ विश्वासमा चाहिँ सबैभन्दा चाहिँ अग्रज, जसको कारणले चाहिँ उहाँपछि अरू विश्वास गर्नेहरू हुँदै जान्छन् र तेरो छोरा इसहाकबाट चाहिँ याकूब हुनेछ, याकूबबाट चाहिँ 12 कुले सारा राजाहरू चाहिँ त्यहाँबाट उत्पन्न हुनेछन् भनेर वचनले भन्दछ स्वयं परमेश्वरले। र आज चाहिँ ऊ चाहिँ विश्वासको पात्र, सारा संसारको पिता कहलाइएको छ। परमेश्वरमा चाहिँ हामी विश्वास गर्दछौँ, उहाँले हामीलाई चाहिँ एक दिन उद्धार दिनुहुन्छ। र मानिसले चाहिँ असल कामहरू गरेर, दान पुण्यहरू गरेर चाहिँ मैले चाहिँ अनन्त जीवन पाउँछु भनेर सोच्नु चाहिँ मूर्खता हुन्छ। हो, हामीले चाहिँ असल काम गऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ वचनहरूले पनि सिकाउँदैछ कि तिमीहरूको चाहिँ भलाइ गर भन्दछ। भलाइ गर्नुको अर्थ चाहिँ यो होइन कि भलाइ गर्यो भन्दैमा चाहिँ हामीले चाहिँ परमेश्वरमा विश्वास राखेको भन्ने सुहाउँदैन। किनकि जब हामीले कसैको निम्ति भलाइ गर्दछौँ, राम्रो काम गर्दछौँ, हरेक गर्छौँ, दान पुण्य हरेक गर्छौँ, हजारजनालाई हामीले लुगाहरू पहिराइदिउँला, लगाइदिउँला, त्यो के हो त? एउटा परमेश्वरले चाहिँ गर भन्नुभएको एउटा धार्मिकताको कुराहरू हो। तर हामीले चाहिँ त्यो काम गर्छौँ तर परमेश्वरमा चाहिँ विश्वास गर्दैनौँ भनेदेखि त त्यो त कर्म त व्यर्थ भयो त्यो त। जब हामी परमेश्वरमा काम गर्छौँ र विश्वास पनि गर्छौँ भने चाहिँ हामीले चाहिँ प्रभुबाट त्यो अनुग्रह पाउँछौँ, त्यो कृपा पाउँछौँ हामीले। र केवल परमेश्वरले को अनुग्रहको कारणले मात्र मानिसहरूमा चाहिँ उद्धार आउँछ र त्यो उद्धारद्वारा चाहिँ विश्वासद्वारा चाहिँ त्यो जिउँछन् भनेर हामीलाई जीवित वचनले भन्दछ। एफिसी 2:8 र 9 त्यही भन्दछ, किनभने अनुग्रहबाट चाहिँ विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमी आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरू घमण्ड गर्नेछन् भनेर भन्दछ वचनले। साँच्चै आज चाहिँ हामीले चाहिँ यो विश्वास कसरी पाएछ हामीले? परमेश्वरले दिनुभएको त्यो अनुग्रहबाट चाहिँ हामीले चाहिँ त्यो विश्वास हामीमा छ नि त। परमेश्वरले दिन्छु भन्नुभएको प्रतिज्ञा, जसरी अब्राहमलाई पनि तँलाई चाहिँ सारा जातिको पिता बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो र उहाँलाई साँच्चै नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नु भएन त? पुरा गर्नुभयो। आज सारा जातिले चाहिँ अब्राहमलाई चाहिँ के भन्दछ त? सारा जातिको पिता भन्दछ। पहिला अब्राहमको नाम अब्राहम थिएन, अब्राम मात्रै थियो, अब्राम। तर आजदेखि उपरान्त त्यो नाम चाहिँ अब्राहम, सारा जातिको पिता भनेर भन्नुभएको छ। र एफिसीको यो 8ले पनि 2:8ले यही भन्दछ, कर्मद्वारा होइन नत्र त मानिसहरू घमण्ड गर्ने। साँच्चै आज यदि हामीले कर्मद्वारा विश्वास हामीमा छ भनेर भन्छ भने त मान्छे घमण्डी हुन्छ नि त। ए मैले यति पैसा दिएँ, मैले यति दान दिएँ, मैले त्यसलाई के के गरिनँ, घमण्ड हो नि त त्यो। त्यो गरेर उसले के मुक्ति पाउँछ? जब उसले हरेक कामहरू गर्छ, सम्पूर्ण असलै काम गर्छ, तर परमेश्वरलाई विश्वास गर्दैन भनेदेखि उसले कसरी उद्धार पाउँछ त? अन्त्यको दिनमा उसले उद्धार पाउँदैन। वचनले त्यही भन्दछ, हामीले करोडौँको दान दिएर पनि हामीमा त्यो उद्धार आउँदैन, त्यो अनन्त जीवन हामीले पाउँदैनौँ यदि हामीले चाहिँ परमेश्वरमा भरोसा राख्दैनौँ। प्रभु येशू स्वयं यस संसारमा आउनुभयो भनेर आज सारा संसारलाई थाहा छ। फेरि पनि विश्वास गर्ने चाहिँ कतिजना छ भन्नु त? विश्वास गर्ने चाहिँ थोरै छ र कति त विश्वास नगरिकन माटोमा मिलिसके। तिनीहरूको अन्त्यको दिनमा उद्धार हुन्छ त? त्यो परमेश्वर जान्नुहुन्छ, परमेश्वरले उहाँको लेखा लेख्नुहुन्छ। विश्वासले मात्रै मानिसको फेरि के त उद्धार हुँदैन भनेर यहाँ वचनले भन्दछ। किन त? त्यो चाहिँ एउटा यस्तो साधन हो कि एकजना पापीले परमेश्वरले दिनुहुने अनुग्रहलाई चाहिँ उद्धारलाई चाहिँ ग्रहण गर्दछ र परमेश्वरको उद्धार चाहिँ एकजना व्यक्तिको विश्वासमा को निम्ति मात्र होइन, त्यो चाहिँ इनाम मात्रै होइन, त्यसलाई दिने चाहिँ इनाम मात्र होइन भनेर भन्दछ। किनकि त्यो चाहिँ एउटा वरदान हो भन्दछ, जुन प्राप्त गर्न कुनै मानिस योग्यको छैन भन्दैछ। हामी योग्यका थियौँ त? परमेश्वरको त्यो अनुग्रह प्राप्त गर्ने हामी योग्यका थियौँ त? हामी थिएनौँ, किनकि हामी पापी थियौँ। तर हामीमा त्यो विश्वास भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो दिनुभएको छ नि त। जस्तै उदाहरणको निम्ति यदि मैले चाहिँ कसैलाई केही उपहार दिन चाहन्छु भनेदेखि लिने व्यक्तिले चाहिँ हैन, त्यो लिने व्यक्तिले चाहिँ मैले दिन्छ भनेर आशा गरेर हो त होइन, त्यो त मलाई दिन मन लागेको कारणले हो नि त। उसलाई थाहा छ त मैले त्यो दिन्छु भन्ने कुरा उसलाई थाहा छ त? छैन नि त। तर चाहिँ विश्वास त छ नि त, विश्वास छ नि त, मलाई दिनुभयो भने चाहिँ ग्रहण गर्नेछु भन्ने विश्वास छ नि त, होइन? तर उसलाई थाहा छैन कि मैले दिन्छु भन्ने कुरा। त्यस्तै हो, परमेश्वरले चाहिँ हामीलाई चाहिँ दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, तर देखिएको छैन नि त। तर त्यो समयमा आएपछि पुरा हुन्छ र त्यसको लागि चाहिँ हामीमा विश्वास हुनु पर्यो भनेर चाहिँ हामीलाई वचनले भन्दछ। र हामी जिउनु पर्ने कारण नै त्यही हो, विश्वासद्वारा। र विश्वासले नै चाहिँ हामीलाई चाहिँ त्यो उद्धार ल्याउँछ। र हामीले त्यो विश्वासद्वारा नै त्यो सत्यताहरू स्वीकार गर्दछौँ, परमेश्वरले गर्नुभएको त्यो आश्चर्य कुराहरूको हामी विश्वास गर्दछौँ। जब उहाँ चाहिँ मृतकबाट उठाइनु भयो, हामीले चाहिँ के अरे त्यो कुराहरू विश्वास गर्दछौँ, किनकि प्रभु येशू आउनुभयो, उहाँ चाहिँ मारिनुभयो, गाडिनुभयो र फेरि बिउतेर जानुभयो र फेरि हाम्रो निम्ति आउनुहुन्छ भने त हामीलाई त्यो विश्वास छ नि त। त्यो विश्वासको कारणले चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्यो अनुग्रह राखिदिनु भएको छ, उद्धार राखिदिनु भएको छ। र चाहिँ विश्वास गर्ने चाहिँ धेरै कसरत गर्नुपर्ने कुरा पनि होइन। हामीले के विश्वासको लागि काम गर्नुपर्छ त? होइन नि त। मेहनत गर्नुपर्छ? होइन। तर प्रभु ख्रीष्टले चाहिँ जे गर्नुभएको छ त्यो चाहिँ सही सत्य हो भनेर चाहिँ हामी विश्वास गर्छौँ भने चाहिँ हामीले चाहिँ त्यो उद्धार पाउँछौँ। जति सक्यो असल कार्यहरू किन नहोस् होइन, पनि मुक्त पाउनुको निम्ति चाहिँ विश्वास गर्नै पर्छ, काम गरेर होइन। व्यवस्थाले के भन्छ, हामीलाई के सिकाउँछ? व्यवस्थाले चाहिँ हामीलाई चाहिँ कर्म गरेर चाहिँ हामी उद्धार पाउँछौँ भनेर भन्दछ। तर प्रभु येशू नागरमा के भन्नुहुन्छ त? उहाँले भन्नुभएको छ, म व्यवस्थालाई रद्द गर्न त आएको होइन, तर त्यसलाई पुरा गर्न आएँ भनेर भन्नुभएको छ नि त। व्यवस्था छ तिमीले गर, तर व्यवस्था सँगसँगै तिमीमा विश्वास पनि कायम राख भनेर चाहिँ भन्दछ। यहाँनिर अब प्रेरितहरूले पनि भनेको छन्। यहाँ हामीले हेर्ने भने प्रेरित 16:30-31 हेरौँ त एकपल्ट। यहाँ पावलले के भनेका छन् त? प्रेरित 16:30-31 हामीले हेर्यौँ भने यहाँनिर के भनेको छ भने, म सरस्वती एकपल्ट पढाइदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। यस्तो विचार बिना एकजना व्यक्तिले परमेश्वरबाट मुक्ति त पाउनै सक्दैन। किन भनेको छ प्रेरितको यहाँनिर 30:31 चाहिँ तिनीहरूलाई बाहिर ल्याएर उनले भने, जब त्यो सिपाही हुन्छ उसले चाहिँ के भनेको छ त, जब पावललाई चाहिँ थुनेर राखेको हुन्छ नि त, पावललाई थुनिराखेको हुन्छ, अनि जब उसले प्रार्थना गर्छ परमेश्वर सब ढोकाहरू खोलिदिनुहुन्छ जानुको निम्ति। तर पावल त्यहीँ बसिरहन्छ। तर त्यहाँको सिपाही एकजना जो हुन्छ, रेखदेख गर्ने एउटा जबलर जो भनौँ त्यहाँ हुन्छ, भाग्यो होला, अब त के गर्नु होला, यस्तो भयो भने त अब मलाई त उनीहरूले मेरो मभन्दा माथिको जुन खटाइएको हुन्छ त्यसले त मलाई अब मार्छ होला, उसले तरबार लिएर आफूले आफूलाई मार्न खोजिरहेको हुन्छ। तर उसले भन्छ, पावलले भन्छ, तिमी म यहीँ नै छु, म भागेको छुइनँ भन्छ। त्यो भनेपछि उसको एउटा लाज बच्यो नि त होइन। अनि त्यस्तो हुँदाखेरि कसरी त यो भनेर चमत्कार कसरी भयो भनेर उसले भन्दाखेरि पावलले भन्छ, यो चाहिँ परमेश्वरको अनुग्रह कृपा हो। भनेपछि यस्तो मैले पाउनलाई के गर्नुपर्छ उसले भन्दाखेरि, तिमीले चाहिँ प्रभु येशूमा विश्वास गर्नुपर्छ भनेर चाहिँ पावलले उसलाई भन्दछ। भन्नु खोजेको अर्थ यही हो कि हामीले चाहिँ कुनै पनि कर्महरूद्वारा चाहिँ उद्धारहरू पाउँदैनौँ, तर प्रभुमा विश्वास गर्नुपर्छ। कर्मको सँगसँगै हामीले विश्वास पनि गर्नुपर्दछ भनेर भन्दछ। जसरी अब यहाँनिर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो उद्धार दिनुभएको छ, त्यो सत्यतालाई स्वीकार गर्नुको निम्ति होइन, जुन विश्वास आवश्यक हुन्छ त्यो विश्वासको चाहिँ के त पराकाष्ठको निम्ति कसले चाहिँ कुन कुरामा चाहिँ विश्वास गरेको छ भन्ने कुराहरू। अघि नै मैले भने, जब प्रभु मृतकबाट उठाइनु भयो, उहाँको चेलाहरूले चाहिँ जब चाहिँ पवित्र आत्माहरू पाए, उनीहरूले विश्वास गरे नि त होइन, प्रभु येशू त अब गइहाल्नु भयो, अब हामी के गर्ने, उनीहरू आफ्नो पेसामा लागेको थियो नि त होइन। तर जब प्रभु स्वयं देखा पर्नु भएर उनीहरूलाई चाहिँ माथिबाट पवित्र आत्मा खनाइदिनुहुन्छ, तब उनीहरूले विश्वास गरे नि त, उहाँले भन्नुभएको वचनहरूमा विश्वास गरे नि त। त्यसरी आज हामीले पनि विश्वास गरेका छौँ भने चाहिँ हामी चाहिँ उहाँको पवित्र आत्माको कहलाउँछौँ। र विश्वास चाहिँ कुनै कुरामाथि भर पर्नु, विश्वास गर्नु। एउटा डुङ्गा छ, एकजना मान्छे आपद विपदमा परेको छ, भागिरहेको छ त्यो मान्छे शत्रुहरूदेखि टाढा। ऊ चाहिँ हाम फालेर चाहिँ आफ्नो जीवन जोगाउन चाहन्छ। ऊ माथिबाट हाम फाल्दैछ एउटा जहाजमा, डुङ्गामा भनेदेखि चाहिँ ऊ आफूमा विश्वास गरेर हाम फालेको हो त? किनकि ऊ त विश्वासहीन छ, उसमा केही गर्ने क्षमतै छैन। अब मेरो केही पनि सिप लाग्दैन भनेर ऊ हाम फाल्दैछ। केमा हाम फाल्दैछ? डुङ्गामा हाम फाल्दैछ। डुङ्गा चाहिँ उसको निम्ति के हो त? विश्वास हो। ऊ चाहिँ त्यसमा निर्भर परेको छ। अब यसैले चाहिँ मलाई उद्धार गर्छ, म यसमा हाम फालेपछि यसले चाहिँ मलाई त्यो पारीसम्म लैजान्छ भनेर। नत्र त शत्रुले मलाई मार्छ, म यतिकै बस्यो भने म के गर्न सक्ने क्षमतै छैन। जब ऊ हाम फालेपछि ऊ केमा हाम फाल्छ? डुङ्गामा। त्यो हाम फाल्दा फाल्दा उसले सोचिरहेको पनि हुनसक्छ कि म मर्छु कि होला भनेर, तर उसलाई पुनः विश्वास छ कि त्यो डुङ्गामाथि नै पर्नेछु र मलाई चाहिँ यसले चाहिँ म जाने ठाउँसम्म पुऱ्याउँछ भन्ने चाहिँ उमा त्यो विश्वास छ। जस्तो अब एउटा सानो उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। एउटा 8 वर्षको बालक छ, छोटो। एउटा 8 वर्षको बालकले चाहिँ एउटा आफ्नो हातमा चाहिँ 1 रुपियाँको सिक्का लिएर चाहिँ पसलमा जान्छ। अनि उसले चाहिँ भन्छ पसलेलाई, यहाँ परमेश्वर पाइन्छ भनेर भन्छ। परमेश्वर पाइन्छ यहाँ भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै पसले त दङ्ग पर्छ, 1 रुपियाँमा परमेश्वर किन्ने, त्यो पनि परमेश्वरलाई किन्ने। अनि त्यसले त्यो सिक्का खोजेर फालिदिन्छ र त्यो बच्चालाई पनि भगाइदिन्छ। त्यो भगाइदिन्छ। अनि त्यसपछि फेरि त्यो बच्चा चाहिँ अर्को पसलमा जान्छ, अनि 1 रुपियाँ लिएर मोटो गरेर बसिराखेको हुन्छ। पसलेले देख्छ, दोकानदारले देख्छ, अनि 1 रुपियाँ हातमा लिएको छ। अनि त्यसपछि त 1 रुपियाँले के किन्न चाहन्छस्, के चाहन्छस् भनेर पसलेले सोध्छ। अनि पसलेले सोधेपछि त्यो बालकले भन्छ, म चाहिँ परमेश्वर किन्न चाहन्छु, के तपाईँको दोकानमा छ? त्यो सुन्ने बित्तिकै त्यसले पनि त्यसलाई भगाइदिन्छ। परमेश्वरलाई 1 रुपियाँमा किन्न खोजिरहेछ, अब त्यो फुस्कीको हो कि के हो भन्ने सोचाइ पनि हुन्छ। अनि त्यहाँबाट गर्दा थुप्रै थुप्रै गर्दा 40-50वटा दोकानमा जान्छ। 40-50 दोकानमा गइसकेपछि अन्त्यमा चाहिँ एउटा वृद्ध पसलेकोमा पुग्छ। अनि वृद्ध पसलेकोमा पुगिसकेपछि अनि त्यसै कुरा दोहोऱ्याउँछ, म परमेश्वरलाई किन्न चाहन्छु भन्ने एउटा पक्कै पनि। अनि वृद्धले भन्छ, अनि तिमी परमेश्वरलाई चाहिँ अनि किन किन्न चाहन्छौ त, परमेश्वर लिएर के गर्छौ त भनेपछि बच्चाको मनमा चाहिँ अलिकति खुसी झल्किन्छ। ए पक्कै पनि परमेश्वर त यहाँ पाइने रहेछ कि क्या हो, मलाई चाहिँ यसरी सोधिरहेको छ भनेर उसको खुसीको किरण झल्किन्छ त्यो बच्चाको उसमा। अनि उसले भन्छ, अनि मेरो आमा चाहिँ दिनभरि काम गर्नुहुन्छ, दिनभरि काम गरेर मेरो निम्ति चाहिँ खाना चाहिँ व्यवस्था गर्नुहुन्छ। त्यो अहिले चाहिँ उहाँ चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ बिरामी भएर। डक्टरहरूले भन्नुभएको छ कि तिम्रो आमालाई बचाउने केवल परमेश्वर बाहेक अरू कसैले सक्दैन भनेर चाहिँ मलाई भनेको छ। त्यही भएर चाहिँ म चाहिँ परमेश्वर किन्न चाहन्छु। बच्चाले त्यो भनेको सुनेपछि अनि दोकानदारले चाहिँ के भन्छ, बालकको हातबाट 1 रुपियाँ लिन्छ। अनि उसले भन्छ, पाइन्छ, 1 रुपियाँमा नै परमेश्वर पाइन्छ। अनि उसले चाहिँ बच्चाको हातबाट 1 रुपियाँ लिन्छ। अनि त्यसपछि त्यो दोकानदारले चाहिँ यसो सोच्न थाल्छ, अनि अब 1 रुपियाँमा त अब बेच्ने खालको केही छैन भनेपछि अनि के चाहिँ गर्ने होला त भन्छ। अनि उसले 1 रुपियाँमा चाहिँ अब मसँग बेच्ने केही पनि छैन, एक ग्लास पानी बाहेक मसँग बेच्ने अरू केही पनि छैन भनेर सोच्छ। र उसले चाहिँ हतपत गरेर फिल्टरमा एक ग्लास पानी भर्छ र एक ग्लास पानी दिँदै त्यो उसलाई के भन्छ भने, बच्चालाई के भन्छ भने, यो चाहिँ तिमीले तिम्रो आमालाई लगेर पिलाऊ र यसैले नै चाहिँ तिम्रो आमा निको हुनेछ भनेर भन्दछ। अलि ध्यान दिएर सुन्नु है। पानी चाहिँ भरेर दिन्छ त्यो पसलेले, अनि यही पानीले चाहिँ तिम्रो आमालाई चाहिँ बचाउनेछ भनेर भन्दछ। अनि बच्चा जान्छ, पानी लिएर जान्छ, आमालाई पिलाउँछ। त्यसको अर्को दिन चाहिँ हस्पिटलमा डक्टरहरू विशेषज्ञहरू आउँछ।
अनि उसको आमाको शल्यक्रियाहरू हुन्छ। केही दिनपछि चाहिँ आमा निको पनि हुन्छ। अनि डिस्चार्ज गर्ने बेला हुन्छ। डिस्चार्ज गर्ने बेला चाहिँ अब उसको आमालाई लिएर त्यो डिस्चार्जको पेपरहरू लिएर दिन्छ, कागजमा राखेर दिन्छ। त्यो सँगसँगै हस्पिटलको बिल पनि हुन्छ फेरि। अनि बिल देख्ने बित्तिकै आमाको होस हवास उड्छ। अनि फेरि पनि डक्टरहरूले एउटा समाधान हुन्छ, चिन्ता नलिनुहोस्, तपाईँको बिल चाहिँ एकजना सज्जन वृद्धले चाहिँ तिरिदिएको छन् भनेर भन्दछ, होइन? तिरिदिएको छ, तपाईँले त्यसको लागि चिन्ता गर्नु पर्दैन भन्छ। तर तिम्रो निम्ति एउटा पत्र पनि उनले छोडेका छन् भनेर भन्दछ। त्यो पत्रमा चाहिँ यस्तो लेखेको हुन्छ कि सुरुमै तिमीले मलाई धन्यवाद दिनु पर्दैन, तिमीले मलाई धन्यवाद दिइरहनु पर्दैन, तिमीलाई त स्वयं परमेश्वरले बचाउनु भएको छ है। म त एउटा के त बाटो मात्र हो, म त एउटा के त संयोग मात्र हुँ, बचाउनु हुने त परमेश्वर हुन्छ, म एउटा बाटो मात्र हो। धन्यवाद यदि तिमीले दिनै चाहन्छौ भने तिमीले त्यो धन्यवाद चाहिँ तिम्रो आफ्नो त्यो छोरालाई दियो, त्यो धन्यवाद चाहिँ भनेर भन्दछ। किनभने चाहिँ त्यो अन्जान जस्तो एकदम लाटो के नबुझ एकदम नासमझ जस्तो त्यो बच्चा चाहिँ 1 रुपियाँ लिएर चाहिँ परमेश्वरलाई चाहिँ खोज्ने हिँड्यो। र त्यो बच्चामा चाहिँ त्यो दृढ विश्वास चाहिँ थियो कि परमेश्वरले मात्र तिमीलाई निको पार्नुहुन्छ भने तिम्रो त्यो बच्चामा चाहिँ त्यो दृढ विश्वास भएको कारणले गर्दाखेरि चाहिँ आज तिमीलाई चाहिँ परमेश्वरले बचाउनु भएको छ। भन्नुको अर्थ के हो त? विश्वास भन्ने कुरा कस्तो हो त? विश्वास त सानो रायोको दाना जत्रो हो कि होइन रहेछ त? परमेश्वरले के भन्नुभएको छ? तिमीहरूमा रायोको दाना जत्रो एउटा सानो विश्वास हो भने तिमीहरूले यो पहाडलाई खस भन्यो भने समुद्रमा खस्छ भनेर भनेको छ नि त। त्यो बच्चामा कस्तो विश्वास थियो? त्यो बच्चामा त्यो बुद्धि थिएन, विवेक थिएन, त्यो पनि उसले चाहिँ त्यो विश्वास लिएर चाहिँ जब उसले चाहिँ परमेश्वरले चाहिँ तिम्रो आमालाई बचाउनुहुन्छ भनेपछि उसले अब सँगै गिन्न सक्ने केही छैन, केही किन्न सक्ने थिएन नि त। बिचरा 1 रुपियाँको सिक्का लिएर त्यो पसल पसलमा दौडी हिँड्यो कि आफ्नो आमालाई बचाउनुको निम्ति दौडी हिँडेको छ। किनकि परमेश्वरलाई मैले किन्न सकेँ भने त परमेश्वरले चाहिँ मेरो आमालाई बचाउन सक्नुहुन्छ भनेर चाहिँ त्यो बच्चा पसल पसल दौडिरहेको छ नि त। तर उसलाई त थाहा छैन नि त परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। तर उसमा चाहिँ त्यो भरोसा, त्यो विश्वास थियो नि त परमेश्वरले नै निको पार्नुहुन्छ भनेर। आज हेर्नु त त्यही भरोसा विश्वास गरेको कारणले चाहिँ उसले चाहिँ मद्दत पायो त्यो वृद्धबाट। त्यो वृद्ध त एउटा माध्यम हो नि त। परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा माध्यम दिनुहुन्छ, बाटो दिनुहुन्छ। हरेक सङ्कष्ट अवस्थाहरू आइपर्छ, मर्नैसम्मको चाहिँ हामीलाई चाहिँ त्यो सङ्कष्टहरू आइपर्छ, तर परमेश्वरमा चाहिँ हामीले विश्वास गर्नुपर्छ भन्ने कारण त्यो। जस्तै अयुबले कस्तो विश्वास गरेको थियो, अयुब जस्तो विश्वासी को थियो र त परमेश्वर? उसको सम्पूर्ण कुराहरू नष्ट भयो, नाश भयो, आफू मर्ने जस्तो कुष्ठरोगी भएर बसेको छ, हलचल गर्नुपर्ने नसक्ने अवस्थामा छ। फेरि पनि परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो सुदिन फर्काउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ नि त। आज हामीमा त्यो विश्वास छ कि छैन त? विश्वास छ कि छैन? हामीले भन्छौँ मुखले त विश्वास छ भन्छ नि त, तर हामीले चाहिँ त्यो के त्यो व्यवहारमा हामीमा छैन। त्यो परमेश्वरमा हामी चाहिँ त्यो विश्वास छ भने हामी देखाउन सकेको छैनौँ। आज संसारको मान्छेहरू पनि त्यही छ, उनीहरूले चाहिँ ठान्छन् हामीले कामहरू गरेर होइन, धार्मिक कामहरू गरेर, दैनिक हामीले बलि चढाएर हामीले हाम्रो पापहरू क्षमा पाउँछौँ। यसरी नै बसिरहेको मान्छेहरू। एक समय हामी पनि त्यही थियौँ। एफिसी 5:8 त्यही भन्छ, तिमीहरू एकताल अन्धकारमा थियो, तर अहिले तिमीहरू ज्योतिका सन्तान भएका छौ। ज्योतिसँग हिँडडुल गर। ज्योति को हुनुहुन्छ त? प्रभु येशू हुनुहुन्छ। उहाँ हाम्रो ज्योति भएर आउनुभयो नि संसारमा। आज उहाँ ज्योति भएर नआउनु भएको थिए हामी त अन्धकारमा हुन्थ्यौँ, हामी नरकमा धकेलिने मानिसहरू, त्यस्तो पापीहरू। पाप कहाँबाट बगि आयो हामीलाई त थाहा छ। एकजना मानिसबाट पाप आयो, तर एकजना मानिसबाट उद्धार आयो। उद्धार ल्याउने मानिस को हुनुहुन्छ? स्वयं प्रभु येशू हुनुहुन्छ। एकजनाबाट पाप आयो, तर एकजनाबाट जुन क्षमा आयो त्यो चाहिँ सारा संसारको निम्ति, सारा संसारको निम्ति कि त्यो पापलाई सम्पूर्णलाई चाहिँ ढाकिदिन्छ त्यो प्रेमले चाहिँ। र त्यो प्रेम चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। र हामीले चाहिँ यहाँनिर अघि मैले भनेको थिएँ उद्धार, जब हामी विश्वास गर्दछौँ भने हामीले उद्धार पनि पाउँदछौँ र विश्वासद्वारा चाहिँ हामी जिउन सक्दछौँ। जसरी ती महिला जिए उसको छोराको विश्वासले गर्दाखेरि।
यदि त्यो छोराले 1 रुपियाँ लगेर पसलमा नगएको भएदेखि, उसले परमेश्वरलाई किन नगएको भएदेखि उसले पाउँथ्यो होला त? आज मानिसहरूले चाहिँ करोडौँ करोडौँ चाहिँ एकदम दान दिन्छन् होइन, करोडौँ दान दिन्छ है भनेर, तर हाम्रो हृदयमा त्यो विश्वासै छैन भने त्यो करोडौँको दानले के गर्ने त? जीवित वचनले पनि हामीलाई भन्दछ कि मसँग प्रेम छैन भने होइन, 1 कोरिन्थीको 13को अध्यायमा हामीले सुरुदेखि हेऱ्यौँ भने त्यहाँनिर लेखेको छ, मसँग प्रेमै छैन होइन, मेरो सारा सम्पत्ति चाहिँ मैले सबैलाई बाँडिदिएर मेरो शरीरलाई जलाइदियो भने मसँग प्रेमै छैन भनेदेखि मलाई के लाभ हुँदछ? आज साँच्चै हामीसँग करोडौँ रुपियाँ होला, धन सम्पत्ति होला, तर हामीमा विश्वास छैन भनेदेखि त्यो धन सम्पत्ति भएर के काम, उसले त्यो धन सम्पत्ति अरूलाई बाँडेर के काम? भन्नुको अर्थ चाहिँ विश्वास हुनु पर्यो, हामीमा चाहिँ विश्वास हुनु पर्यो। जब हामीमा विश्वास छ भने विश्वासले के के काम गर्दछ भने हिब्रू 11को हामीले अध्याय हेऱ्यौँ भने के गर्दछ? हिब्रू 11:3 भने विश्वास चाहिँ राखेको दृढ भरोसा नदेखेको कुरामा। हामीले सरसर्ती हेऱ्यौँ भने त्यहाँनिर विश्वासद्वारा चाहिँ हामीले हेर्न सक्छौँ इतिहासमा अब्राहमले चाहिँ सारा जातिका पिता हुने त्यो आशिष पाए। सारा चाहिँ अब बुढी हुँदाखेरि पनि म छोराछोरी जन्माउन सक्ने योग्यको म छैन भनेर उसले चाहिँ सोचिराखेको थिए। त्यो अवस्थामा पनि परमेश्वरले उसलाई चाहिँ के त इसहाक दिनुभयो नि त। हिब्रू 11को हामी हेरौँ न है, सरर हेरौँ त, त्यहाँ हामीले हेरौँ, त्यहाँ के लेखेको छ त? अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, त्यहाँ एकले भन्दछ होइन। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हेर्नु त, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो होइन। हामीले विश्वास गरेको छौँ नि त। आज विश्वास गरेको कारणले चाहिँ हामीले चाहिँ यस्तो यहाँ परमेश्वरले गर्नुभएको छ भनेर हामीले बुझ्दछौँ, देख्दछौँ। विश्वासद्वारा हेर्नु त, आबेलले परमेश्वरलाई कैनभन्दा अझ ग्रहणयोग्य बलि चढायो भन्दछ विश्वासद्वारा। विश्वासले चाहिँ हेर्नु त, विश्वासद्वारा नोआले चाहिँ त्यो बेला चाहिँ अदेख रहेको घटनाको बारेमा परमेश्वरबाट चेताउन पाए, भक्तिसाथ आफ्नो घरानालाई बचाउन जहाज बनायो भनेर भन्दछ। यस्तै विश्वासद्वारा चाहिँ अब्राहमले आज्ञा पालन गरेर जाउँ भनेको ठाउँतिर गयो भनेर आशिष पाए भनेर त्यहाँ लेख्दछ। र विश्वासद्वारा नै चाहिँ सानोभन्दा सानो चिजले चाहिँ ठुल्ठुलो जहाजहरू पनि चलायो, पत्का र जहाजहरू पनि चलायो भनेर भन्दछ। विश्वास चाहिँ के त? जग हो, परमेश्वरमा राखेको पूर्ण भरोसा हो, जग हो भनेर भन्दछ। र भन्नु खोजेको अर्थ चाहिँ के हो? जब हामीमा विश्वास छ भनेदेखि सानोभन्दा सानो कुरामा पनि हामी विश्वास गर्दछौँ भनेदेखि चाहिँ हामी चाहिँ उद्धार चाहिँ त्यसैबाट पाउँछौँ भनेर भन्दछौँ। र हामीले चाहिँ विश्वासद्वारा हामीले जिउन सक्छौँ भनेर हामी भन्दछौँ। क्रिस्चियनहरूले चाहिँ कस्तो विश्वासद्वारा उद्धार पाएको मात्रै हुँदैनन्, तर विश्वासद्वारा जिउँछन् भन्नु भएको अर्थ पनि त्यही हो। तर हाम्रो मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित हुन्छ भनेर भन्दछ। हामी जान्दछौँ कि जबसम्म हामी शरीरमा रहन्छौँ होइन, तबसम्म चाहिँ हामी चाहिँ प्रभुबाट अलग छौँ भनेर चाहिँ 2 कोरिन्थी 5:6 भन्दछ। जबसम्म हामी शरीरमा रहन्छौँ तबसम्म हामी प्रभुबाट टाढा छौँ होइन, तर हामी विश्वासद्वारा चाहिँ हिँड्ने कारणले गर्दा, प्रभुमा हिँड्ने कारणले गर्दाखेरि चाहिँ देखिने कुराको आधारमा होइन, तर नदेखिने कुराको आधारमा हिँड्नेको कारण चाहिँ हामी चाहिँ उद्धार पाउँछौँ। हामी चाहिँ त्यो दिनमा चाहिँ जब प्रभुको आगमन हुन्छ त्यति बेला चाहिँ हामीले उद्धार पाउँछौँ भनेर चाहिँ हामीले चाहिँ त्यो आशा भरोसा राख्दछौँ। र कलस्सी 1:23 पनि त्यही भन्दछ, यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यो भने तिमीहरूले सुनेको सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरेको छ, जसको म पावल धर्मसेवक भए। पावलले यसरी पनि लेख्दछन्, यदि तिमीहरू चाहिँ आफ्नो विश्वासमा अचल रह्यो, अटल रह्यो भने चाहिँ तिमीहरूलाई चाहिँ जुन चाहिँ सुसमाचार चाहिँ यो पृथ्वीमा बाँडेको छ, प्रचार गरेको छ, तिमीहरूले सुनेको छौ, प्रभु येशू आउनुभएको छ, तिमीहरूको उद्धार बोकेर आउनुभएको छ, तसर्थ उहाँमा चाहिँ विश्वास राख्यो भने तिमीहरूले चाहिँ उद्धार पाउनेछौ र तिमीहरू जिउनेछौ भनेर चाहिँ प्रभुले भन्नु हुँदछ। त्यो जुन कुरा चाहिँ पावललाई प्रकट गर्नुभएको छ। र गलाती 3:20 पनि त्यही भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म जिइरहेको छु अहिले, त्यो चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु र जसले चाहिँ मलाई प्रेम गर्नुभयो र मेरो निम्ति चाहिँ आफूलाई अर्पण गर्नुभयो। र आज हामी विश्वासीहरू त्यही कुरामा चाहिँ विश्वास गर्दछौँ देखि होइन, हामी विश्वास गर्दैनौँ, हामी विश्वास गर्छौँ, आँखा चिम्लेर विश्वास गर्छौँ। संसारको मान्छेले जेसुकै भनोस्, अहिले आएर चाहिँ पृथ्वी ध्वस्त हुन्छ भन्दा पनि हामी चाहिँ तिनीहरूको कुरामा विश्वास गर्नुभन्दा चाहिँ प्रभु येशूमा चाहिँ हामी विश्वास गर्छौँ। प्रभु येशू चाहिँ आउनुहुन्छ, उहाँले उद्धार दिनुहुन्छ, उहाँ नै हुनुहुन्छ नि त, होइन? जीवन त उहाँ नै हुनुहुन्छ, बाटो सत्य जीवन को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। यूहन्ना 14:6 त्यही भन्दछ। भनेपछि जब आज हामीले उहाँमा विश्वास गरेको छौँ, भरोसा राखेको छौँ भने चाहिँ हामीले त्यो जीवन चाहिँ हामीले जिउन सक्छौँ, यदि हामीले प्रभुमा विश्वास गरेका छौँ भनेदेखि। संक्षिप्तमा हजुरहरूलाई म त्यही भन्न चाहन्छु कि हामी चाहिँ जुन विश्वासमा जिरहेका छौँ, विश्वासले नै हामीलाई उद्धार दिन्छ र विश्वासद्वारा नै हामीले चाहिँ अनन्तको जीवन पाउँछौँ र अन्त्यको दिनमा चाहिँ हामी सम्पूर्ण चाहिँ प्रभु येशू सँगसँगै हामी रहन सक्नेछौँ। तर त्यसको निम्ति हामी चाहिँ के त कर्ममा विश्वास गर्ने होइन, हामी आफूमा चाहिँ दृढ भरोसा राख्नु पर्यो, प्रभु येशूमा चाहिँ विश्वास राख्नु पर्यो। जो चाहिँ हाम्रो निम्ति चाहिँ आउनुभयो र भोलिको दिनमा फेरि आउनुहुनेछ भन्ने चाहिँ वचन हामीलाई त्यही भन्दछ। आजको वचन म यहीँ राख्ने छु। आशा छ हजुरहरूले यो मनन गर्नुभयो होला। तर विश्वास चाहिँ हामीमा चाहिँ हुन आवश्यकता छ, जरुरी छ। र विश्वास चाहिँ हामीले चाहिँ कुनै पैसा रुपियाँ पैसाले किन्दैन, तर त्यो भरोसाले, जस कुरामा चाहिँ हामीले भरोसा राख्दछौँ। र आज हामीले भरोसा केमा राखेको छौँ त? प्रभु येशूमा राखेका छौँ। किनकि हामी निरर्थक छौँ, हामीले केही गर्न सक्दैनौँ, हाम्रो हातमा केही पनि छैन, न त शक्तिले न त बलले। जकरिया 4:6 त्यही भन्छ, परमेश्वरको पवित्र आत्माले। आज हामीलाई चाहिँ परमेश्वरको पवित्र आत्मा उहाँले बनाउनु भएको छ र आज हामीले त्यो जीवन जिउन सकेका छौँ। अनि त्यो विश्वासले नै चाहिँ हामीलाई चाहिँ उद्धार दिएको छ, अनुग्रह दिएको छ र त्यो उद्धार र अनुग्रहद्वारा हामीले चाहिँ अनन्त जीवन जिउन सक्दछौँ भन्ने चाहिँ हामी वचनले चाहिँ हामीलाई त्यही सिकाउँदछ। हुन्छ, यो वचनलाई म यहीँ राख्नेछु र यो फेरि अब बाँकीको समय म सञ्चालक